नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुरेन्द्र चौधरी। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक र एउटा अभियानकर्ता, अर्थात् तदर्थको विकल्पमा खोजीमा निस्केको एक अभियानकर्ता। सुरेन्द्र चौधरी विकल्पको खोजी गर्दै जाँदा नागरिक उन्मुक्ति नामको पार्टी, त्यसलाई उहाँले तय गर्नु पनि भएको थियो। अर्थात् एउटा योजनाकार, नागरिक उन्मुक्ति पार्टी पैदा गर्ने एक योजनाकार पनि उहाँ हो दाङको। आज म उहाँसँग अहिले देखा परेको नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद जीवरामजी।
अब अलिअलि समय अलि घड्किँदै पनि गइरहेको छ, एकदम छिटो छिटो केही विषयहरू तपाईँसँग म उठान गर्छु। यो अहिले जुन खालको सरकार छ नि, पुष्पकमल दाहाल अर्थात् माओवादी केन्द्रका अध्यक्षको नेतृत्वमा सरकार छ, एमाले प्रभावशाली छ अर्थात् उसको छत्रछायामा जस्तो देखिन्छ, अनि अरू पनि केही सामेल छन्, त्यसमा अलि विकल्पको कुरा गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सामेल छ, अरू पनि खुद्रा मसिना यस्ता पार्टीहरू सामेल रहेर यो सरकार बनेको छ। यो सर हेर्दाखेरि सरकार त छ तर असहिष्णु जस्तो पनि देखिन्छ। जस्तै केपी शर्मा ओली बजेटप्रति असन्तुष्ट देखिन्छ, अर्थात् मैले भनेको लागेन, पुष्पकमल दाहालको निर्देशनमा अर्थमन्त्रीले अलि अलग ढङ्गले काम गरे, मैले जे जे भन्यो त्यो मान्नु पर्थ्यो भनेर भन्ने खालको आशय उनको देखिन्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरू उपरका सवालमा पनि आलोचना गरेको देखिन्छ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीवालाहरूले पनि जवाब फर्काएको देखिन्छ। फेरि काङ्ग्रेस अपोजिसनमा हो भन्ने अर्थ पनि लाग्छ, तर कैयौँ सवालमा काङ्ग्रेस र कम्युनिस्ट अलग पार्टी हो भन्ने त्यस्तो देखिँदैन, अर्थात् उनीहरू एक अर्कामा टाढा छन्, दूरी छन् भन्ने पनि देखिँदैन। यो कन्फ्युजन छ। यो कन्फ्युजनले चाहिँ मानिसहरूलाई यसो हेर्दाखेरि विकल्प पनि पैदा हुन सकिरहेको छैन कि काङ्ग्रेस कि कम्युनिस्ट, कि कम्युनिस्ट कि काङ्ग्रेस, आलो पालो गरेर 34-35 वर्षदेखि खाइरहेका छन्। त यो जो दृश्य छ नि, तपाईँ विकल्पको कुरा गरिरहनुहुन्छ, त्यो भनेको के हो? यो अहिले जुन जनताले मत दिएको छ त्यो के विकल्प भने के विकल्प सुनौ त?
होइन, तपाईँले भन्नुभयो अहिले बजेटको चल्दै गर्दाखेरि अहिलेकै सरकारको गठबन्धन घटकका मान्छेहरूको बिचमा केही असन्तुष्टिहरू आएका छन्, जस्तो केपी ओलीले स्पष्ट रूपमा भन्नुभएको छ। मलाई लाग्छ उहाँले त्यो कुनै सैद्धान्तिक कुरा पनि गर्नुभएको छैन। उहाँको बजेटप्रति कुनै सैद्धान्तिक असन्तुष्टि छ भने या उहाँको पार्टीले लिएको अवलम्बन गरेको आर्थिक नीतिमा भन्दा अलिक फरक ढङ्गले प्रचण्ड पेलेर गयो भन्ने किसिमको कुनै कुनै भिन्नता उहाँले देखाउन सक्नु भएको छैन। उहाँले खालि होइन, उहाँ त्यो आशय के हो भने उहाँ एक्लै भनेपछि आफ्नो क्षेत्रमा आफूले भनेको ठाउँमा या आफूले सोचेको ठाउँमा बढी पैसा हालिदियो भन्ने मात्रै असन्तुष्टि हो, होइन।
पैसा पुगेन।
दोस्रो कुरा, अहिलेका गठबन्धनहरू जति पनि छन्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी हो, एमाले हो या माओवादी, जति पनि मिलेर बनाएका छन् सरकारहरू, होइन। अब मैले सुरुमै भने यिनीहरूमा असन्तुष्टि के को लागि? असन्तुष्टि भनेको सिटको आफूले भनेको ठाउँमा नियुक्ति नपाउने, आफूले भनेको ठाउँमा बजेट नपाउने हो भने त्यो अर्कै कुरा भयो, होइन भने मैले त्यहाँ उहाँहरूको आफ्नो कुनै भिन्न, जुन सुरुमा यहाँले नै भन्नुभयो मलाई प्रश्न गर्दाखेरि कि कुनै कुनै भिन्नता नै देखिँदैन कि होइन। कम्युनिस्ट हो भन्छ, काङ्ग्रेस हो भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्छ, वैकल्पिक पार्टी हो भन्छ, एमाले हो भन्छ, अनि हामी माओवादीभन्दा फरक हो भन्छ, एमाले भन्दा फरक हो भन्छन् यिनीहरू। अनि फरक चाहिँ के त भन्ने कुरामा उहाँले जब फरकै छैन कुनै सैद्धान्तिक तरिकाले उहाँले बुझ्ने गरी, जस्तो उहाँहरूले एउटा साझा न्यूनतम कार्यक्रम तय गर्दाखेरि एउटा रोडम्याप बनाउनु भएको छ गठबन्धनको, होइन। त्यो गठबन्धनभित्र पनि त उहाँहरूले खालि एकदम स्पष्ट रूपमा आफ्नो दलका मेरा यो धारणाहरू यो हुन्, होइन, यो कुरा चाहिँ हुनुपर्छ, यो पहिलो प्राथमिकता, यो दोस्रो प्राथमिकता, कुनै पनि चिज देखिँदैन भने त त्यहाँ भिन्नता के छ र? केही पनि भिन्नता छैन। खालि सत्ताको लागि बाँडीचुरी खाने र कसले बढी भाग पाउला र कसले कम पायो, कसले बढी बजेट पायो भन्ने असन्तुष्टि बाहेक अहिले के पनि होइन,
समग्रमा काङ्ग्रेस र कम्युनिस्ट बीच त्यति दूरी पनि छैन र भिन्नता पनि देखिँदैन, तपाईँको भनाइ त्यो होइन।
देखिँदैन।
तर केपी शर्मा ओलीले जस्तै एकजना उनकै सरकारमा सामेल रहेको दलको एउटा महिला नेत्री जो विदेशमा पढ्थिन्, विदेशसँग बिहे गरेको सुनियो। अब तिनका बारेमा उनले गरेको टिप्पणी र अनि जस्तो अर्को सवाल छ बालेन शाहसँग भएको उनको आम्ने सामनेका यी कुराहरू एकअर्कामा दोहोरी चलेको त्यस्तो पनि देखियो, यसलाई चाहिँ कसरी हेर्ने?
मलाई लाग्छ तपाईँले इन्डिकेट गर्नुभएको एकजना क्याबिनेटकै मन्त्री हुनुहुन्छ, सुमनाजी हुनुहुन्छ, एकदमै सबैले मन पराएको युवा, भरपर्दो आश लाग्दो नेता होइन। उहाँप्रतिको आक्रोश भनेको मलाई लाग्छ कुनै त्यो नियतवश गरेको आक्रोश होला जस्तो लाग्दैन। त्यो केपी ओलीको एउटा स्टन्टबाजी गर्ने बेला बेलामा होइन, तर त्यो चाहिँ उहाँ यति सेन्सिटिभ विषय हुनसक्छ, एउटा महिलालाई कुनै महिलाप्रति इङ्गित गरेर कुनै भाषा प्रयोग गर्दाखेरि के बोल्नुपर्छ भन्ने त्यो चेतना नभएको प्रतिक्रियाहरू के पनि होइन।
ओलीको चेतना नभएकै
त्यो समाजप्रतिको, एउटा महिला जगतप्रतिको, एउटा नारीप्रतिको कुनै पनि टिका टिप्पणी गर्दाखेरि जे बोल्दा पनि हुन्छ, म त केपी ओली हुँ, म त साँडे हुँ, म राजा हुँ होइन, महाराजा हुँ भन्ने किसिमको उहाँको जुन डम्म छ त्यही प्रकट भएको अरू के पनि होइन।
अनि बालेन शाहका सवाल उपर नै जस्तै नयाँ सडकमा जुन दृश्य देखियो त्यो हेर्दाखेरि यो तनाव एकातर्फ एमाले अर्थात् सरकार मात्रै एमाले किन, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर माओवादी केन्द्रदेखि लिएर एमालेवालाहरू एकातर्फ, बालेन शाह एकातर्फ जस्तो दृश्य देखिन्थ्यो। अन्ततोगत्वा सरकारले त्यहाँ पिच गरेरै छाड्यो, जुन अलिकति फुटपाथ वाइड बनाउने प्रयत्नमा सायद बालेन शाह काठमाडौँ महानगरपालिका बालेन शाहको प्रयत्नमा लागेको थियो, तर सफल भएन, सरकारले पेल्यो र एकअर्कालाई। र त्यसको जवाफमा केपी ओली उप बालेन शाहले भने गिरिबन्धु टी स्टेटको 10 अर्ब रुपैयाँ त्यो कमिसन त्यसलाई पचाउनका लागि तिमी अर्को स्टन्ट गर्दैछौ, अर्को ध्यान, मानिसको ध्यान अन्यत्र केन्द्रित गर्न यतातिर गर्छौ, तिमी अरू सडक बनाऊ, अरू काम गर, तिम्रो प्रयत्न त्यता लागोस्, बिग्रेका सडकहरू बनाऊ। यो त काठमाडौँ महानगरपालिका गर्दैछ, बाटो होइन कि फुटपाथमा मान्छे हिँड्ने पनि बनाउनु पर्यो। यो ढङ्गले आरोप प्रत्यारोप अर्थात् दोहोरी चल्यो, यो चाहिँ के?
त्यो तपाईँले यो प्रश्नमा सत्यता हो जस्तो लाग्छ। त्यो अब स्टन्टबाजी गरेर नागरिकका ध्यान चाहिँ अन्तै मोर्ने भन्ने त यो देशका नेताहरूले अवलम्बन गर्दै आएको एउटा ट्रिकै हो सुरुदेखिको होइन, अभ्यासै छ। र तपाईँले जहाँसम्म यो भन्नुभयो, म त्यो केपी ओलीले के बोल्नुभयो या बालेनले किन बोल्नुभयो भन्ने सवालमा त केपी ओलीकै कुरा त मलाई लाग्छ अहिले सबैको ध्यान बालेनले के बोल्यो भन्ने छ सामाजिक सञ्जालहरूमा होइन, बालेन एउटा भाइरल भइहाल्नेछ। अनि उहाँले त्यसमा बालेनप्रति जुन जुन कटाक्ष तरिकाले जुन जुन प्रहार गर्नुभयो त्यसले एउटा समाजको ध्यान अन्तै मोडिन्छ। अहिले उहाँको गिरिबन्धु के के भ्रष्टाचारका कुराहरू सामाजिक सञ्जालमा आउँदाखेरि त्यो मोड्नलाई होला केपीजीले गरेको, उहाँबाट एकदम बाठो नेता हो होइन, चलाक। तर मुख्य कुरा बुझ्नुपर्ने के हो भने जुन न्यु रोडको सडकको सवालमा छ, त्यो सडकको सवालमा त उहाँहरू बालेनजीले जे गरिराख्नु ठिक गर्नुभएको छ, नागरिक आम नागरिक बालेनजीकै पक्षमा छ भन्ने कुरामा त तिनै दलका शेरबहादुर देउवा, ओली र प्रचण्ड एकै ठाउँमा उभिए पनि अहिले सक्ने अवस्था छैन। किनभने सत्य त सत्य हुन्छ नि त। बालेनजीले जे अडान लिइराख्नु भएको छ उहाँको होला, उहाँको राजनीतिक अडान के हो थाहा छैन, तर डेलिभरीको सवालमा, पर्फर्मेन्सको सवालमा त उहाँ अब एउटा अडानमा हुनुहुन्छ होइन, एउटा सुशासनको सवालमा अडानमा हुनुहुन्छ। त्यो कुरा त सबैको चाहना, त्यो काङ्ग्रेसका हुन् या एमालेका माओवादी समर्थक हुन्, भित्रैबाट त बालेन ठिक भन्ने त सबैको पक्षमा छ। त्यही कुरा हो अहिले सडकमा देखिएको भिड।
शक्तिशाली र लोकप्रियताको हिसाबले कुरा गरौँ न, तपाईँ एउटा विकल्पको कुरा गरिरहनु भएको छ, अर्थात् अब तदर्थमा मुलुक चल्न सक्दैन, यो ढङ्गले मुलुक र मुलुकवासीको भविष्य सुन्दर छैन, यस्तो तपाईँको निष्कर्ष हो नि त। तपाईँ एउटा विकल्पको खोजीमा निस्केको एउटा पछिल्लो पुस्ताको व्यक्ति। त्यो नेपालको राजनीतिमा को शक्तिशाली होला? जस्तो केपी ओलीजी पनि लामो समयदेखि राजपाटमा हुनुहुन्छ, राज्य सञ्चालनमा हुनुहुन्छ, उनका पनि वरिपरि इर्द गिर्द सुण्डमुण्ड सब देखिन्छ। शेरबहादुरजीको अलग खालको छ, प्रचण्डजी अलि मुर्झाएको देखिन्छ, तथापि प्रधानमन्त्री रहन्जेल त अलि बेलन फुले चाहिँ फुल्छ नि मान्छे, उनको अर्को खालको देखिन्छ। मधेस केन्द्रित भन्ने अलग देखिन्छ, अरू अरूको पनि आफ्नो खाले प्रयत्न छ र बालेन शाह पनि अलग ढङ्गले स्ट्यान्ड गरेको देखिन्छ र यसमा स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि जोड्दा हुन्छ। राप्रपाको एक खाले लाइन देखिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी खै काङ्ग्रेससँग निकट हो कि कम्युनिस्टसँग निकट हो कि अथवा विकल्प खोजेको हो कि तदर्थमै रमाएको हो, अलि भेउ पाउन कठिन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको दृश्य पनि देखिन्छ। त यो हेर्दाखेरि लोकप्रियताको हिसाबले हेर्दा को शक्तिशाली को लोकप्रिय, शक्तिशाली को लोकप्रियको हो यो सुनौ न। तपाईँको तर्फबाट एउटा स्वतन्त्र व्यक्ति भएको हुनाले तपाईँ उपरको यो एङ्गलको प्रश्न सान्दर्भिक हुन सक्छ आम दर्शकका लागि।
मैले अहिलेको होइन, अहिले एउटा चाहिँ दाबीका साथ के भन्न सकिन्छ भने केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई एकै ठाउँमा राखेर तपाईँले शक्ति प्रदर्शन गर्नुहोस् भनेर भन्नुभयो भने यो देशको विकल्प खोज्ने जुन एउटा छुट्टै आम नागरिकको जुन भावना छ त्यो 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 उहाँहरूको लागि धेरै ठुलो भारी पर्न जान्छ। मैले भन्न खोजेको के भने केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड तिनैजना मिलेरै चुनाव लडे पनि अब कुनै पनि ठाउँमा हामीलाई तिनजना मिलौँ, तिनजनाले तिनैजनाले जिताउँ भन्दाखेरि पनि यदि यहाँ नयाँ विकल्प खोज्ने जुन अहिले जनचाहना छ, मान्छेको यो किसिमको उभार आइरहेछ, फ्रस्ट्रेसन छ विभिन्न कारणले, यिनीहरूले गरेका सत्ता सञ्चालनका व्यतिथिले गर्दा जुन जनताप्रति जनताहरूको एउटा आक्रोश छ, त्यो सबै हेर्दाखेरि मलाई लाग्छ अब नयाँ विकल्पको खोजीमा देश गएकै हो। यसो मान्नुहोस्, बालेन त्यसका एउटा उदाहरण हुन्। बालेन भनेको उनले एउटा डेलिभरी दिएर मान्छेले हाई हाई गरे होला, त्यो भनेको यो प्रबल चाहना हो, जुन उनको पछाडि मान्छे लागिरहेको छन् त्यो भनेको नयाँ विकल्पमा जाउँ भनेर मान्छेले प्रकट गरेको भावना हो। त्यो त सबै ठाउँमा इन्डिकेट हुन्छ। भोलिका दिनमा भोटमा पनि त्यही परिणत हुने हो, होइन? नयाँ शक्ति निर्माणको क्रममा पनि त्यो हुने हो। अहिलेकै अवस्थामा तपाईँले गठबन्धन गरेर उहाँले हेरिसक्नु पनि भएको छ, सँगै मिलेर सात सात दल मिलेर लड्नु पनि भएको छ। अहिलेको उपनिर्वाचन पनि उहाँले हेर्नु भएको छ, परिणामहरू कहाँ के भइरहेछ भन्ने कुरा। यो बिचमा चाहिँ एउटा चाहिँ धक्का लागेको भनेको वैकल्पिक यो देशमा नयाँ विकल्प दियो भनेर जुन मान्छेले सोचिराखेको जुन एउटा आम नागरिकहरूको चाहना छ कि नयाँ शक्ति आओस्, नयाँ वैकल्पिक राजनीतिक दलहरू आएर यो देशलाई पुरानालाई विस्थापित गरौँ भन्ने जुन मान्यता बोक्ने चाहना राख्ने जुन आम मानिसहरू छन्, तिनीहरूप्रतिको तिनीहरूमाथि तिनीहरूको भावनामाथि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिले चाहिँ प्रहार गरेकै छ। प्रहार इन the sense कुन अर्थमा भने उहाँले के हो, उहाँको धार के हो, राजनीतिक धारै के हो देखिँदैन कि, र पर्फर्मेन्सको डेलिभरीको हिसाबमा एउटा व्यक्तिलाई उहाँले देवत्वकरण गरिदिनु भयो होइन। त्यो देवत्वकरण भनेको ठग, राष्ट्रिय ठगको रूपमा चिन्न लाग्यो मान्छेले परिचय। भनेपछि यो पुराना भन्दा पनि नयाँ विकल्प खोज्ने मान्छेहरू पनि त त्यस्तै हुन् कि क्या हो भन्ने किसिमको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना व्यक्तिको गतिविधिले गर्दाखेरि त्यो चाहना, त्यो भावनामाथि चाहिँ प्रहार चाहिँ भएको छ।
यो के सच्चिने उक्सिने सम्भावना केही छ? अर्थात् त्यो विकर्षण आकर्षणमा परिणत हुन सक्ने सम्भावना छ स्वतन्त्र पार्टी अब?
सुध्रिन त मैले कुनै सङ्केत देख्दैन। सुध्रिने के हुन्छ भने तपाईँले सुध्रिने भनेको के भने 10 जना 20 जना मान्छे बसिसकेपछि त्यहाँ एकजना अगुवा हुन्छ होइन, उसले बाँकी 19 जनाको कुरा सुन्ने उसको संस्कार छैन भने सुध्रिँदैन होइन। उहाँसँग एजेन्डा थियो, सुशासन र डेलिभरीको एजेन्डा ल्याउनु भएको थियो। एजेन्डाले मान्छेलाई जोड्ने हो होइन, अनि नेतृत्व पङ्क्तिको कार्यशैलीले मान्छेले टिकाउने हो त्यहाँ होइन। त्यस कारणले रविजीको जुन अनुहारमा देखिन्छ, उहाँको आर्टिकुलेसन गर्ने तरिका सबै कुरा फेक देखिन्छ कि, नक्कली, पुरै फेक होइन, सबै चिज फेक।
नक्कली जे कुरा
म त अब रवि लामिछानेको नामै परिवर्तन गर्दै हुन्छ कि उहाँले, म पनि वैकल्पिक राजनीतिको सुरुदेखि 10 वर्षदेखि यो अभियानमा लागौँ, यिन पुराना दलका विकल्प खोजो भनेर लागेकोले उहाँले पनि उहाँको जुन पर्फर्मेन्स छ, उहाँको गतिविधिले चाहिँ म जस्ता हजारौँ दसौँ हजार लाखौँ मान्छेको भावनामा त उहाँले प्रहार गर्नु नै भएको छ।
त यो पन्पिँदैन, उँभो लाग्दैन, यसको अर्थ उँभो लाग्दैन, पन्पिँदैन।
त्यस कारणले त्यो उँभो लाग्दैन, उँभो लाग्दैन। अब त्यो डिक्लाइनिङमा गइसक्यो, अहिलेको निर्वाचनले पनि देखाइसक्यो।
त यो बताइदिनुहोस् त, जस्तो तपाईँ विकल्पको कुरा गरिरहनु भएको छ नि, गत केही ठाउँमा उपनिर्वाचन भयो, इलाममा भयो, दैलेखमा भयो, दैलेखमा प्रदेशमा, उसमा प्रतिनिधि सभामा इलाम, त्यहाँ त फेरि पनि काङ्ग्रेस र कम्युनिस्ट बिचमै प्रतिस्पर्धा भयो, अरू विकल्पको कुरा गर्नेहरूको त केही उपस्थिति दर्शिएन, किन?
मैले भने नि, यसमा नयाँ विकल्पको रूपमा 3वटा दलहरू आएका थिए होइन। यसमा सबभन्दा बलियो भएर राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यसपछि पश्चिमतिरको थारूहरूको बेल्टमा नागरिक उन्मुक्ति पार्टी आयो, अनि मधेसमा जनमत पार्टी आयो होइन।
जनमत
र जनमतको एकदम अनेस्टली भन्नुपर्दाखेरि यी तिनै पार्टीको पर्फर्मेन्सको हिसाबले, पर्फर्मेन्स हेर्ने भनेको त सत्ता चलाउने मात्रै होइन, त्यो पार्टीलाई लिड गर्ने नेतृत्व पङ्क्तिहरूको कार्यशैली, आचरण, व्यवहार पनि हो। त्यो हिसाबले हेर्दाखेरि डाक्टर सीके राउत जुन जनमत पार्टी छ मधेसमा, मलाई लाग्छ उहाँ अहिलेसम्म उहाँ जुन ठाउँबाट हुनुहुन्थ्यो पोजिसनमा अहिले त्यो ठाउँ कायम गर्नुभएको छ। अब आउने 3 वर्षले उहाँले कसरी अगाडि बढ्ने, बाँकीको डिक्लाइनिङमा गएको छ, कायमै छ, सिकौँ कायम छ।
क्रेज कायम छ, सिकेको क्रेज कायम छ।
उहाँले एउटा सिसमा अरू
किन उहाँ पनि त सरकारमा जाने निस्कने, यो सँगै जाने ऊ सँगै जाने,
आफू सरकारमा पार्टी जानु र आफू स्वयं पद एक्लै पदको लागि होइन जाने भन्ने कुरा फरक चिज हो। त्यस कारणले हो मैले अरूहरूभन्दा उहाँ आफै मन्त्रीमा म नजाने भन्ने घोषणा गर्नुभयो, सरकारमा म जाँदैन भन्नुभयो, अरू साथीहरू जान्छ भन्नुभएको छ।
तुलनात्मक उदारता देखाए उनले, अर्थात् पोलिटिकल राजनीतिक देखाए।
त्यस अर्थमा उहाँले एक लेभलको विश्वसनीयता कायम गर्नुभएको छ। अब रविजीको सवालमा त्यो देखिहाल्नुभयो, उहाँ गएपछि हुने नभए नहुने भन्ने होइन, उहाँ एक्लै हो, एक्लो पार्टी, रवि भनेको स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी भनेको रवि भन्ने किसिमको जनमानसमा
त्यो अरू अरू के रहे त? जस्तै यो सुमना, विराज भक्त अर्थात् त्यो काङ्ग्रेसबाट आएका वाग्लेहरू अरू अरू पनि छन् नि, काङ्ग्रेस कम्युनिस्टबाट आएका, उनीहरूको चाहिँ के भूमिका के रह्यो त?
हो। जस्तो मलाई लाग्छ त्यो पार्टीको निर्णय गर्ने जुन प्रक्रियामा चाहिँ उहाँहरूको केही भूमिका छ जस्तो लाग्दैन होइन।
यिनीहरू उनका सहयोगी मात्रै
सोमनाजीहरू, विराजजीहरू उहाँहरूको आफ्नै तरिकाले जुन जुन काम गर्ने शैली छ, एकदमै उहाँहरूको ट्रान्सप्यारेन्सी छ कि होइन। उहाँ जे पनि निर्णय गर्दाखेरि मैले अहिले पनि हेर्छु, उहाँ विराजजीको क्षेत्रका मेरा पनि थुप्रो साथीहरू छन्, सुमनाजीको सर्कलका थुप्रो साथीहरू छन्, उहाँहरूले हरेक विषयहरूमा छलफल गर्ने, निर्णय गर्नुभन्दा पहिला बताउने गर्ने पारदर्शिता चाहिँ छ उहाँहरूको होइन।
त पारदर्शिता छ।
खोजेकै त्यही थियो र नेपाली नागरिकले खोजेकै त्यही हो। अब अर्को, अब नागरिक उन्मुक्ति पार्टी उदयमान पार्टी थियो, सबैको आशाको बिन्दु थियो पश्चिमतिर होइन, एउटा उत्पीडित समुदायको उत्थानको लागि नाममा निस्केको पार्टी थियो र चुनौती दियो काङ्ग्रेस, एमाले, माओवादीले आफ्नो क्षेत्रमा स्विपै गरे हो, त्यसमा उनै छैन। तर त्यो पनि उहाँहरूले त्यो भावनालाई कायम गरेर एउटा अगाडि बढेको देखिँदैन, बाटो बिराएको देखिन्छ होइन।
तपाईँ त योजनाकार, त्यो नागरिक उन्मुक्ति पार्टी पैदा गर्ने एउटा योजनाकार, के सोचेर तपाईँले यो प्रयत्न गर्नुभयो? के भयो अहिले जो उनकी पत्नी छिन् अथवा रेशम चौधरी र रञ्जिता श्रेष्ठ उनकी पत्नी बिचको यो के हो? यो नाटक मञ्चन गरिरहेका छन् कि यो रियल हो कि? कहिलेकाहीँ रुवावासी गरेर देखिन्छ, कहिले के देखिन्छ, कहिले कसको नाममा भन्छ, कहिले निर्वाचन आयोग के भन्छ। यो यसो हेर्दाखेरि नेपाली समाजमा यो सधैँ यस्तै चलिरहने जस्तो पनि देखिन्छ। के हो यो?
अब उहाँहरूको त दुईटाको कन्फ्लिक्ट त बाहिर सर्फेसमा आइसक्यो होइन, मिडियामा होइन आएको, त्यो त उहाँ दुईजनालाई थाहा होला होइन, त्यो त उहाँहरू दुईजनालाई थाहा होला।
यथार्थ हो कि नाटक हो त्यो?
अनि मैले भन्न खोजेको त्यो पार्टीमा पहिलो चिज मैले सुरुमा के भने कुनै पनि पार्टी उनीहरूसँग एजेन्डा भनेको जुन एजेन्डा थियो त्यो एजेन्डाले मान्छेलाई जोड्यो त टिकाउने भनेको नेतृत्व पङ्क्तिको कार्यशैलीले हो हेर्नुहोस्। अनि त्यो संस्कार र त्यो पद्धति पार्टीभित्र नदेखाएपछि त मान्छे किन बस्छ र? त्यो काङ्ग्रेस, एमाले, माओवादीमा जुन जुन चिज भोगेर आएको छ त्यसको विकल्प खोज्न भनेर आएको छ, त्योभन्दा पनि वर्स्ट के भन्छ आफ्नै बनाएको पार्टीमा त्यो संस्कार भेटेपछि त मान्छे किन टिक्छ र किन बस्छ भन्ने एउटा कारण त्यो होला। दोस्रो चाहिँ के हो भने एउटा चिज के हो भने नयाँ खुल्ने पार्टीहरूले नबुझेको सायद सिक्दै गरेर पनि होला नागरिक उन्मुक्तिको हकमा होइन। उहाँहरू सत्ता दुईवटा प्रदेशमा सरकारमा जानुभयो, शक्तिशाली उहाँहरू बिना सरकार नबन्ने अवस्था आयो। केन्द्रमा त अब त्यो दुईवटा प्रदेशको दबाबले केन्द्रमा मन्त्री दिनुपर्ने अवस्था भयो। के हुँदो रहेछ भने यो राजनीतिक शास्त्रमा एउटा ओलिगार्की भन्ने जुन प्रचलित ऊ छ नि, एउटा बुझाइ छ, एउटा शब्द छ, यसलाई म लोकल भाषामा त्यसलाई उपियातन्त्र भन्छु कि नेपालमा होइन, या किर्नातन्त्र भन्ने हुन्छ।
ओलिगार्की, उपियाँ तन्त्र।
कुकुरलाई मैले हिजो पनि मैले लेखेको छु यो विषयमा, कुकुरलाई तपाईँले जति सेम्पूले साबुनले नुहाउनुहोस्, एक घन्टापछि त्यसको शरीरमा एउटा कहीँ न कहीँ किर्ना आएर बसिहाल्छ कि, त्यो गन्ध पाएर आइहाल्छ कि, उसको गन्ध थाहा पाइहाल्छ। यो राजनीतिमा पनि जहाँ शक्ति हुन्छ नि त्यहाँ दलालहरू त्यसरी उपिया जस्तै गरी गन्ध पाइहाल्छ, कोसँग शक्ति छ के छ भन्ने कुरा। त्यसपछि उनीहरू घेरा हाल्न थाल्छ। जुन नेताले मलाई उपियाहरू मेरो छेउछाउतिर आउँदैछन्, आफ्नो शरीरमा टाँसिनुभन्दा पहिला थाहा पाइहाल्यो भने त्यो नेता बनिहाल्यो, समस्याबाट उम्किहाल्यो, जनताले भनेअनुसारको काम गर्न सक्ने क्षमता प्रदर्शन गर्ने भइहाल्छ पनि होइन।
अब जसले त्यो उपियाहरूलाई होइन आफै पनि झन् उल्टै ल्याएर आफ्नो शरीरमा टाँस्छ, नजिकै ल्याउँछ, त्यो उपियालाई संरक्षण गर्छ, दुध खुवाउँछ होइन, पालन पोषण गर्छ भने त्यहाँनिर ध्वस्त भइहाल्छ। मलाई लाग्छ छोटो समयमा रेशमजी जेलबाट रिहाई हुने बित्तिकै उहाँको पछाडि जसरी जनमानस एउटा क्रेज जस्तो होइन पूर्व पश्चिम हेर्दाखेरि निस्केपछि अब लाग्यो ती समाजमा भएका त्यो दलाल तन्त्र, जसलाई उपिया तन्त्र भन्नुहोस् या किर्नाहरू भन्नुहोस्, तिनीलाई यो मान्छेसँग त शक्ति छ भन्ने लागेपछि उहाँलाई घेरा हाल्न थाले। आए आए आए, उनी कुनै पार्टी बनाउन आएका मान्छे पनि थिएनन्। अनि तिनीहरूको घेरामा उहाँ यसरी चुङ्गुलमा फस्नुभयो अनि निस्कन सक्ने ठाउँ नै भएन। अनि तिनै मान्छेले आज उनको पार्टीमा लोग्ने श्रीमतीको बिचमा झगडा पारे। यसमा म खालि रञ्जिता श्रेष्ठजीको दोष छ या रेशमजीको दोष छ भन्ने मात्रै भन्दैन, त्यो पार्टीमा लागेका तमाम अन्य वरीयताका नेताहरू सबैले भित्राए त्यस्ता किर्नाहरू, त्यस्ता उपियाहरू चिन्नै सक्नु भएन उहाँहरूले। अनि गर्दाखेरि के हुन्छ, त्यो घेराबन्दीमा पर्नुभयो। त्यसपछि लोग्ने श्रीमतीको बिचमा
त के यो पन्पिँदैन, अब काम लाग्दैन, यो सकियो, यो यसको च्याप्टर क्लोज भयो, अब गयो, समाप्त हुने भयो।
होइन, उहाँहरू अझै पनि के हुन्छ भने जहिले पनि पार्टीले जुन जुन मैले भने जुन एजेन्डा लिएर तपाईँ पार्टीमा एउटा भावना इमोसन क्रिएट गर्नुहुन्छ, समाजमा एउटा एक्सपेक्टेसन क्रिएट गर्नुहुन्छ, अनि त्यसको छोटो समयमा त्यसको विरुद्धमा तपाईँ गएर मान्छेलाई भनौँ न उनीहरूलाई एकदमै वितृष्णा हुने किसिमको तपाईँ आफ्नो गतिविधि देखाउन थालेपछि त एउटा चिज छ। हेर्नुहोस्, म त बार बार भनिरहेको छु उहाँलाई, सबैले, इभन रविजीहरूले गर्दा पनि हुन्छ, रविजी होइन रेशमजी, सबै उहाँका पार्टीका मान्छेहरूले कन्फेस गर्नुहोस् पब्लिकली, आत्मआलोचना गर्नुहोस्, मैले गल्ती गरेँ भन्नुहोस् न त। त्यो गल्ती गर्नु भनेको त, आत्मआलोचना गर्नु भनेको त, कन्फेसन भनेको त महानता हो, हीनताबोध होइन भन्ने मान्यता राख्नु पर्यो नि त। अनि भित्र चाहिँ डम्बा घमण्ड, हजुर
त्यसो हुँदा जनले माफ दिन्छन्, त्यसो हुँदा जनताले माफ दिन्छन्, फेरि एक्सक्युज गर्छ।
होइन, नेपाली जनता त पटक पटक माफ गरेकै छ त। विगतमा दल भयो काङ्ग्रेस एमाले माओवादीले धेरै पटक बदमासी गरेका छन्, के के बेचे देशका, के के बेचे, के के बेचे, तैपनि चुनावमा जाँदाखेरि ल एकचोटि छोड्दै भने यति उदार छ नेपाली समुदाय, नेपाली समाज। अनि त्यो चाहिँ उहाँले, मैले त्यो बाहेक अर्को विकल्पै देख्दैन।
अनि तपाईँले जो जनमत पार्टीका बारेमा भन्नुभयो नि, के अरे नागरिक होइन, नागरिक उन्मुक्ति जनमतका बारेमा तपाईँले जे भन्नुभयो नि, जनमतको क्रेज बढेको छ, त्यो के राष्ट्रिय स्तरमै समग्रमा पूर्व मेचीदेखि पश्चिम महाकाली हिमालदेखि तराईसम्म नै यसले आधार बनाएर अगाडि बढ्न पन्पिन सक्छ कि मात्रै त्यो मधेसमा मात्रै सीके राउतका कारण वा मधेस बाहेक अन्यत्र यसको केही उपस्थिति रहँदैन, के रहन्छ?
नागरिक उन्मुक्ति हो। यसो म सीके राउतजीलाई राजनीतिमा धेरै मान्छेलाई थाहा छैन, जुन दिन सीके राउतजीले टुडी खेलको खुला मञ्चमा राजनीति गर्छु भने अमेरिका छोडेर घोषणा गर्नुभयो, त्यही मञ्चमा मैले पनि राजनीति गर्छु भनेर घोषणा गरेँ हो कि। तर एउटै पार्टी होइन, हाम्रो उहाँको पनि पार्टी थिएन, मेरो पनि पार्टी थिएन होइन।
सँगै
सो मेरो धेरै नजिकबाट संजोग पऱ्यो कि हामी एउटै मञ्चमा एकै दिन राजनीतिमा होमिने निर्णय गऱ्यौँ। अब उहाँ आउँदाखेरि सुरुमा जुन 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 बाटो समात्नु भएको थियो उहाँले, जुन सेसेसनको होइन, या के भन्छ त्यसलाई, पृथकतावादी आन्दोलनमा उहाँले लाग्नुभयो होइन, यद्यपि त्यहाँ उहाँले पनि कन्फेस त गर्नुभयो त, आत्मआलोचना गरेरै मेन स्ट्रिम पोलिटिक्समा आउनुभयो त मान्छेले माफ गर्यो नि त। मैले भनेको आत्मआलोचना भने होइन, सिके मैले न एक्ज्याक्टली मैले भनेको यो बिचमा जस्तो क्षेत्रीय पार्टीहरूमा तराईमा मधेसमा केन्द्रित पार्टीहरू तराईमै उहाँको छ, पहाडतिर उहाँहरू छिर्न सक्नु भएको थिएन होइन।
पत्याए मान्छेले सीके राउतलाई पत्याएको देखिन्छ,
र एज अ पर्सनको हिसाबले पार्टी मलाई थाहा छैन, पार्टीको सङ्गठन पहाडमा कति बन्छ बन्दैन भन्ने कुरा म त्यो अर्को पाटो होला, तर एज अ लिडर सीके राउतलाई जुन एक्सेप्टेन्स जुन मुद्दाबाट, जुन पृष्ठभूमिबाट, जुन सेसेसनको मुभमेन्ट गर्दाखेरि मान्छेले घृणा गर्यो उहाँप्रति होइन, प्रहार गर्यो, र आज आएर त्यो सम्पूर्ण कुरा त्यागेर मेन स्ट्रिम पोलिटिक्समा आउँदाखेरि र उहाँले यो बिचमा संसदमा उहाँले बोल्ने आफ्नो जुन कुराहरू राख्नुभयो होइन, त्यो कुरा धेरै कुरा बोल्दाखेरि मान्छेको अनुहारबाट उहाँ उसको अनेस्टी, उसको इन्टिग्रिटी झल्किन्छ क्या, मान्छे त्यसरी वाच पनि गर्छ। सो त्यो हेर्दाखेरि पहाडमा मेरा साथीहरू, थुप्रो पहाडका साथीहरूले उहाँको जुन मैले एप्रिसिएट गरेको देख्छु, यो बिचमा उहाँ परिवर्तन भएको ठुलो ठुलो त्यो ठुलो फड्को हो उहाँको लागि। काठमाडौँमा अहिले मैले देख्छु, म बाटोमा त्यही न्यु रोडमा हेर्दाखेरि अहिले पनि पहाडका मान्छेहरू हिजोका यो सेसनिस्ट, यो पृथकतावादी, देश टुक्राउने भनेर घृणा गर्ने त्यही समुदाय डाक्टर सीके राउत भनेर उहाँले बस अँगालो हालेर सेल्फी लिएको, त्यो एक्सेप्टेन्स छ त्यो उहाँलाई, त्यो क्रेज छ उहाँको।
मतलब क्रेज कायम छ, क्रेज कायम। त्यो तपाईँ जो विकल्पको कुरा गरिरहनु भएको छ नि, त्यो विकल्प भनेको के? जस्तै कांग्रेस आफूलाई कम्युनिस्टको विकल्प हुँ भने पनि जस्तो पनि गर्छ। कहिलेकाहीँ फेरि अप्ठ्यारो पर्यो भने हाम्रो यो व्यवस्था संविधानमाथि प्रहार भयो भने हामी एकै हुन्छौँ भन्छ, भलाकुसारी पनि गर्छन्, सधैँ अङ्कमाल, एकदम हाँसो, एकदम आनन्द, अर्थात् एकअर्काबीच त्यति निकटता पनि छ। कम्युनिस्टहरू एकअर्कामा धारै हात लगाउँछन्, मतलब एउटा गाउँमा हुन्छ नि पँधेर्नीहरू झगडा गर्ने, मरिजा सकिजा स्वाहा होइजा भन्छन्, कम्युनिस्ट कम्युनिस्ट भी त्यो ढङ्गले पनि गर्छन्। तर फेरि कुन बेला मिल्छन् पत्तो छैन। जुन खालको दृश्य देखिन्छ नि, को टाढा हो को नजिक हो, कुन बेला के हुन्छ, राजनीतिमा सबै सम्भव छ भन्ने अर्थ पनि लगाउँछन् कतिपय मानिस, अपर्चुनिस्टहरू, अवसरवादीहरू। त यो दृश्य यसो हेर्दा तपाईँले जो विकल्प विकल्प भनिरहनु भएको छ, त्यो विकल्प भनेको के, कसरी प्राप्त हुन्छ र कहिले प्राप्त हुन्छ, सम्भावना छ भने कसरी छ सुनौ त।
होइन, यो एउटा चिज तपाईँले के जुन कम्युनिस्टहरूको एकताको कुरा गर्नुभयो, जति बेला पनि मिल्न सक्छन् होइन, त्यो एनी टाइम मिल्न सक्छन्, त्यसमा कुनै शङ्का नै छैन होइन। त्यो यस कारणले उनी
विभाजित चाहिँ अहिले किन छन् अलग अलग? त्यो अगेनो
होइन बाघ झन्डा मिलेपछि होइन केही पनि छैन, उहाँहरूको सैद्धान्तिक केही पनि छैन, उहाँको कुनै लक्ष्य नै छैन।
सैद्धान्तिक होइन, कुनै वैचारिक केही पनि होइन। लक्ष्य
लक्ष्य भनेको चुनाव जित्ने, सरकार बनाउने, मन्त्री बन्ने होइन, स्रोत साधन परिचालन गर्ने। यो बाहेक उहाँसँग यो भिजन हुन्छ, जसलाई हामी इन्भिजनिङ भन्छौँ नि, क्षितिजमा मैले जहिले पनि भन्छु, एउटा बिहान जब सूर्य हाम्रो उदाउँछ, त्यो उदाउँदो सूर्यको उसमा चाहिँ हेर्ने हो कि आफ्नो समाजले मैले हेर्ने मेरो देश मेरो समाजको तस्बिर त्यहाँ कस्तो देखिन्छ, त्यो भिजन के इन्भिजनिङ भनेको त्यो होराइजनमा क्षितिजमा उदाउँदो सूर्यको त्यो परेलो घाममा आफ्नो समाजले हेर्ने हो। म 5 वर्षमा यहाँ पुग्छु, मेरो समाज मैले कल्पना गरेको देश यस्तो हुन्छ। त्यति मात्रै म बार बार भन्छु, त्यति मात्रै हेर्दै भएको हाम्रा नेताहरूले होइन। बाँकी कुरा त यो देशका विज्ञहरू छन्, एक्सपर्टहरूले गर्दै हाल्छन् कि उहाँको सपनालाई कोरिदिन्छ कि योजना बनाइदिइहाल्छ, त्यही नै नदेख्ने भयो क्या, दुर्भाग्य त्यो भयो। त्यस कारण उहाँहरूसँग जोसँग भिजनै छैन, जोसँग भोलिको लक्ष्य नै छैन भने त्यो मान्छेलाई मिल्नलाई त कुन ठुलो कुरा हो, एनी टाइम मिल्न सक्छ होइन।
समाजवाद हुँदै साम्यवाद भन्छन् नि त कम्युनिस्ट हौँ भन्नेहरू,
खोइ उहाँहरूलाई सोध्नुहोस्, मैले साम्यवादको कुरा त अब होइन, साम्यवादको सवालमा होइन, अब
त्यही भन्छन्, त्यही भन्छन्, त्यहाँसम्म पुग्ने हो भन्छन्। अहिले नभन्ने, पुग्ने चाहिँ खोजेको त्यही हो, उक्लिँदै उक्लिँदै जाने भन्छ।
अब त्यो त अब उहाँहरूलाई पनि थाहा होला, यो सम्भव असम्भव कुरा भन्ने त उहाँले पनि बुझ्नु पनि भएको होला। अब बाँकी नयाँ वैकल्पिक शक्तिको जुन तपाईँले कसरी बन्छ भन्ने सवाल देशले खोजेको, एउटा चिज के बुझ्नुहोस् भने यो देशमा जति पनि क्रान्ति भए होइन, जति पनि आन्दोलनहरू भए या जति पनि मान्छेहरू सडकमा निस्किन्छन् परिवर्तनका लागि, ती सबै कुराहरूलाई उनले कम्युनिस्ट काङ्ग्रेसहरूले या आन्दोलनकारी दलहरूले उनकी विभिन्न शान्ति सम्झौतादेखि लिएर होइन सरकारसँग गरेका दुई पक्षीय तीन पक्षीय जे जे सम्झौता गरेका छन् त्यसमा प्रयोग भएका शब्द हटाइदिनुहोस् होइन, एकछिनलाई बिर्सिदिनुहोस् र उनको मेनिफेस्टोमा के छ, उनको विधानमा के छ, राजनीतिक दस्तावेजमा के छ त्यो पनि बिर्सिदिनुहोस्। तिन सबै कुरालाई के हो भन्दाखेरि त्यो त्यसको भावनालाई मात्रै बुझ्दाखेरि त्यो के हो भने यो देशमा तीन चारवटा कुरा खोजेका छन् नागरिकले होइन।
जस्तै
एउटा चाहिँ स्वाभिमानी, म स्वाभिमानी नेपाली भएर बाँच्न पाऊँ, नम्बर 1। स्वाभिमानभित्र धेरै कुरा हुन्छन् मान्छेका, त्यसमा उसका सामाजिक भाषिक पहिचान पनि त्यसैभित्र पर्छ, आर्थिक समृद्धिका कुरा। पहिलो भनेको स्वाभिमान हो, दोस्रो भनेको सुशासन र समृद्धिको कुरा हो, तेस्रो भनेको समावेशी लोकतन्त्र। यो तिनवटा बाहेक यो तिनवटा कुराहरूलाई परिष्कृत गर्दै यसलाई अझ अभ्यासहरूलाई होइन बढी परिष्कृत गर्दै यो तिनवटा कुरा बाहेक यो देशमा कुनै राजनीतिक सिद्धान्तको जरुरत छैन म भन्छु अहिले पनि। त्यो वैयात कुरा हुन्, कसले समाजवाद के भन्छ, के हो समाजवादी लोकतन्त्र के हो, तिनटै कुरा मान्छेले स्वाभिमानी भएर बाँच्छ, स्वाभिमान, समृद्धिभित्र धेरै कुरा हुन्छ, समृद्धि र सुशासन, समावेशी लोकतन्त्र, यो तिनवटा कुरा तपाईँले यो देशमा जबरजस्त तरिकाले मान्छेको त्यो सबै कुरालाई त्यो एउटै भावनामा भन्नु चाहिँ त्यही नै हो समेटेको, यसको विकल्पै खोज्या हो कि। त्यो विकल्प मैले सुरुदेखि के भनिरहेको छु भने जस्तो बालेनप्रतिको क्रेज भनेको यहीँनिर छ कि यो यही चाहना प्रबलमा बालेन भनेको अरू केही नभए पनि यो तिनटै कुरालाई हेर्नुहोस्, उसको अभिव्यक्ति भयो। राजनीति के हो बालेनको थाहा छैन, उहाँको राजनीतिक धार के हो उहाँले थाहा छैन, हामीले सुने पनि छैनौँ होइन। तर जुन जब जब यो तिनवटा कुरालाई सम्पूर्ण नेपाली जनताको चाहनाको भावनालाई एकमुष्ट रूपमा राख्दाखेरि यो तिनटै कुरा आउँछ होइन, स्वाभिमान, समावेशी लोकतन्त्र, समृद्धि, सुशासन, यो तिनवटा कुरा आउँछ होइन। यो तिनवटा कुरामा लाई उहाँले कम्तीमा एउटा डेलिभर सुशासनको कुरालाई जबरजस्त तरिकाले उहाँले ड्राइभ गर्नुभएको छ इक्जाम्पलकै रूपमा, होइन।
के नयाँ पार्टी जन्माउन सक्छन् उनले पनि?
त्यसपछि स्वाभिमानको सवालमा भन्नुहुन्छ भने उहाँहरूले जुन नेपाली भएर, जुन एउटा स्वाभिमानी नेपाली भएर म कसैको हस्तक्षेपमा काम गर्दैन, म कसैको कुरा सुन्दैन, नेपाली जनताकै चाहना अनुसार गर्छु भन्ने एउटा आफ्नो स्वाभिमान प्रकट गर्न सफल हुनुभएको छ। हेर्नुहोस्, त्यो कुरा अरूले कसरी बुझ्छ मलाई थाहा भएन। तर अनि तेस्रो भनेको जुन मैले भने समावेशी लोकतन्त्रको अभ्यासमा सायद उहाँहरूले अझ अझ चिन्तन र परिष्कृत भएर जानुपर्छ। उहाँको यद्यपि उहाँले मैले हेर्छु उहाँको लाइभहरू आइरहेको हुन्छ, उहाँको काउन्सिलहरूमा, म्युनिसिपालिटीको महानगरपालिकाको बैठकहरूमा उहाँले अत्यन्त शालीन तरिकाले, भद्र तरिकाले मान्छेको कुराहरू, आफ्नै काउन्सिल मेम्बरको कुराहरू सुनेको। कहिलेकाहीँ त लिडरले त अब एउटा डिसिजन त गर्नुपर्ने हुन्छ, त्यो बेला त उहाँले कडा रूपमा प्रस्तुत भएको त छ नै। त्यसबाहेक अरू धेरैको कुरा सुन्ने उहाँको जुन शैली प्रकट गर्नुभएको छ, त्यही हो समावेशी लोकतन्त्र भनेको। अरूको भोइस, सबैको भोइस सुनेर एउटा निर्णयमा पुग्ने नै हो, होइन। यहाँ त म यो गर, मैले बोलेपछि हुनैपर्छ केपी ओलीको शैली, होइन। साना दलले अवलम्बन पनि गरे, होइन। मैले रेशमजीलाई, रेशमलाल चौधरीजीलाई पनि भनेको तपाईँको आइडियल लिडर भनेको त केपी ओली हो भने तपाईँ सिद्धिनुहुन्छ, होइन। त्यो भनेको बोलेपछि बोल्यो, पार्टीमा केपीले यस भनेपछि सबैले यस भन्नुपर्छ, नो भनेपछि सिद्धियो भन्ने किसिमको जुन जुन त्यसलाई आइडियल संस्कार पोलिटिक्समा मान्ने हो भने त नयाँ जन्मिने पार्टी पनि टिक्दैन। सो मलाई लाग्छ यिनै विषयहरूमा जुन कार्यशैलीको कुराहरू छ पार्टीहरूका, नेताहरूका, योभन्दा बढी उहाँहरूले अवलम्बन गरेकै नीतिहरूकै सेरोफेरोमा देश चल्ने हो हेर्नुहोस्, होइन। किनकि सबै किसिमका आर्थिक नीति अभ्यास भइसकेका छन्, सबै किसिमको सामाजिक नीति अभ्यास भइसकेका छ, खालि त्यसलाई समायोजन गरेर एउटा स्ट्रङ लिडरसिपले डेलिभरी दिन नसकेको मात्रै हो कि यहाँ नयाँ आइडियोलोजीको कुनै जरुरत पनि छैन। मैले देख्दैन यहाँ के छ त्यस्तो हामीले अर्को प्रतिपादन गर्नुपर्ने सिद्धान्त जुन त्यो नभएर नेपाल नबनेको भन्ने त केही पनि छैन। सो यिनै सेरोफेरोमा नयाँ लिडरसिपहरूले दलहरूमा काङ्ग्रेस, एमाले, माओवादी लगायत अहिले जन्मिएका नयाँ पार्टीहरूले जुन तरिकाले उहाँले पार्टी चलाइराख्नु भएको छ, जुन संस्कार देखाइराख्नु भएको छ, त्यसको विकल्प खोजा हेर्नुहोस्। सायद
त्यो काङ्ग्रेस कम्युनिस्ट भित्रकै पछिल्लो नयाँ पुस्ताले त्यो पार्टीमा विद्रोह गरेर त्यही पार्टी कब्जा गरेर अलग ढङ्गले जान सक्ने सम्भावना पनि तपाईँ देख्नुहुन्छ कि वा त्यो पार्टी त काम लाग्दैन, थोत्रिसक्यो, अब त्यसको आकर्षण पनि छैन, नयाँ ढङ्गले नयाँ तपाईँहरू जस्तो वा बालेनहरू जस्तो जो कल्पना तपाईँहरू गरिरहनु भएको छ नि, नयाँ ढङ्गले अर्को नयाँ शक्तिको उदय हुने, त्यस्तो के भन्न खोज्नु भयो? अलिक प्रश्न पारिदिनु त।
मलाई लाग्छ यो देशमा नि धेरै पार्टी भइसक्यो कि अब धेरै पार्टी जन्मिनु पनि हुन्न जस्तो लाग्छ मलाई, होइन। यदि तिनी पार्टीहरू सुध्रिन्छन् भने पुराना पार्टी सुध्रियो भए त किन नयाँ पार्टी जन्मिन्थ्यो? अहिले नयाँ पार्टी जन्मिएका पार्टीहरू पनि अब पुरानाभन्दा फरक ढङ्गले उहाँहरू हिँड्नुभयो भने त फेरि अर्को नयाँ किन खुल्छ र, किन खुल्नु पर्ने? मलाई लाग्छ यसमा हरेक वर्ष हरेक चुनावपछि नयाँ नयाँ दल खुल्नुपर्छ भन्ने मान्यताबाट चाहिँ मुक्त हुनुपर्छ, त्याग्नै पर्छ जस्तो लाग्छ। तर अब विकल्प आउँदैन भने के गर्नुहुन्छ, सक्नुहुन्न भने के गर्नुहुन्छ?
विकल्प के आउँछ कि आउँदैन? काङ्ग्रेस कम्युनिस्टबाटै वा अरू खाले पनि कुनै पार्टीबाट त्यस्तो विकल्प तय हुन्छ, मान्छेलाई भरोसा दिलाउने तिनैबाट चल्छ भन्ने ठानेको कि होइन चल्दैन, यिनीहरूबाट नयाँमा जान?
चल्दैन, चल्दैन। काङ्ग्रेस एमाले माओवादीबाट चल्ने सम्भावना कहीँ पनि छैन, चल्दैन।
काङ्ग्रेस एमाले माओवादीबाट चल्दैन, अनि स्वतन्त्र पार्टी, जनमत अनि यस्तै अथवा बालेन शाह वा राप्रपा यिनीहरूको के नि?
मलाई मेरो कन्भिक्सनले के भन्छ भने जस्तो स्वतन्त्र पार्टीले जुन जुन पब्लिक उसले क्रेज पायो, दिए, उनीहरूले माया गरे नागरिकले, नेपाली नागरिकले भोटको रूपमा, र छोटो अवधिमा एकजना व्यक्तिले गर्दा, होइन, रवि लामिछानेले गर्दा जुन पार्टी जुन जसको इमेज यस्तो यस्तो तल झरिरहेको छ नि,
तर उनकै कारण पार्टी पनि त प्रारम्भ भयो नि, उनले आँट नगरेको भए को थियो र अरू?
भने आँट गऱ्यो भन्दैमा उसले जे पनि गर्न पाउने भन्ने त भएन। मैले जे भन्छु त्यो मान्नै पर्छ, मैले बनाएँ, यही त बिग्रिरहेको छ। नागरिक उन्मुक्ति पनि बिग्रेको यही यस्तै संस्कारले त हो नि। सो त्यो पार्टी मलाई लाग्छ ऊ रवि लामिछाने आम नागरिकको टुडी खेलमा गएर माफी मागेर म चाहिँ आजदेखि राजनीति त्यागेँ र वैकल्पिक शक्तिको रूपमा हामी तपाईँहरूको मायाले यो राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो, होइन, र मेरा विगतका गतिविधि पनि मैले वैकल्पिक राजनीतिसँग सुहाउँदो गतिविधि भएन, म बदमास हुँ, म दोषी हुँ, म तपाईँहरूको अगाडि टुडी खेलबाट आजको दिनबाट माफी माग्छु र पार्टी त्याग गरेको घोषणा गर्छु भने त्यही पार्टी वैकल्पिक पार्टीको रूपमा अगाडि बढ्न सक्छ।
त्यागे नै भने अनि त्यहाँ कसले चलाउने फेरि त्यो खालको अरू
त्यागे भने होइन। त्यसपछि मलाई लाग्छ त्यो पार्टीभित्रमा वैकल्पिक शक्तिको रूपमा आएका थुप्रो मान्छेहरू छन्, जुन अभियन्ताहरू बाहिर पनि भित्र पनि कुनै पार्टीमा हुनुहुन्छ, कोही बाहिर अभियानको रूपमा हुनुहुन्छ, बालेनहरू हुनुहुन्छ, सबै मान्छेहरू एक ठाउँमा आएर एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा घोषणा गर्दा हुन्छ। म त जान्छु हेर्नुहोस् खुलेरै,
तपाईँ आफै पनि संलग्न हुनु त्यस्तो भयो भने
तर म ठगहरूसँग बस्न सक्दैन। त्यो रवि लामिछाने भनेको मेरो नजरमा ठगै हुन्, राष्ट्रिय ठग हुन् भन्ने हुन्छ।
ठगै हो नि, ठगै। रवि लामिछाने भन्छन् अरू मभन्दा महाठग छन्।
त्यही हो समस्या त्यहीँनिर छ। त्यो पार्टीप्रति मेरो यति आस्था थियो, यति आस्था थियो होइन, त्यहाँ भएका जुन मान्छेहरू छन् अहिले पनि मान्छेहरू केही गर्छन् भन्ने थियो र अहिले पनि केही बिग्रिएको छैन कि रवि लामिछानेले गल्ती गरे मैले होइन, सिद्धियो अब पार्टी, तर योभन्दा बढी अब मेरो लिडरसिपमा पार्टी अगाडि बढ्न चाहँदैन भने उदाहरण पनि हुन्छ कि एउटा संस्कार पनि स्टार्ट हुन्छ, त्यो गर्दै हुन्छ आँट गरेर उहाँले।
यदि त्यस्तो भएन भने तपाईँहरू जस्तो विकल्पको कुरा गर्नुहुन्छ, के गर्नुहुन्छ त तपाईँ चाहिँ?
म चाहिँ
तपाईँहरू जो विकल्पको कुरा गरिरहनु भएको छ नि,
मलाई लाग्छ यो आउने 1-2 वर्षमा अहिले जुन व्यतिथि छ यो देशमा, यो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू एउटै हुन् हेर्नुहोस् होइन। अहिले यिनीहरूको
काङ्ग्रेस, एमाले, माओवादी केन्द्र भनेको एउटै पार्टी, एउटै
एउटै हो, एउटै कुन अर्थमा भनेको यो देशमा जसरी नयाँ वैकल्पिक साना दलहरू जन्मिन थाले, यो तिनटालाई थ्रेट हो। यिनीहरूको एउटा कमन एजेन्डा, कमन चिज के हो भने यिनीहरूको तिनटालाई एकै ठाउँमा बसाल्ने चिज भनेको यो अहिले नयाँ इमर्जिङ फोर्सेसहरू आइरहेछ राजनीतिक शक्तिको रूपमा। अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी आयो, नागरिक उन्मुक्ति पार्टी आयो, या सीके राउतको पार्टी आयो। अब यिनीहरू यसै गरी आइराख्ने हुन् भने त हाम्रो स्पेस त हाम्रै लिने हुन्। त्यस अर्थमा अब यिनी हाम्रो साझा एजेन्डा बनाऊ, साझा गोल लक्ष्य भनेको यिनीहरूलाई सिद्ध्याउने, आफूसँग तानेर हुन्छ कि आफूसँग घिसारेर हुन्छ कि सँगै हिँडाएर हुन्छ कि आफू जस्तै बदनाम गराएर हुन्छ कि यिनीहरूलाई सिद्ध्याउ भन्ने त्यो एउटै लक्ष्य छ तिनीहरूको तिनवटा दलको। सो योमा उहाँहरू सफल हुनुभएको छ अहिलेसम्ममा,
सफल हुनुभएको छ।
यसमा सफल हुनुभएको छ।
यो अहिलेको जुन अवस्था छ नि, यो नेता फेरिँदा मात्रै ठिक हुने हो कि व्यवस्था र संविधानमै समस्या छ? एक। नम्बर दुई, यो जोइन्टमा म कार्यक्रमको अन्त्यमा आएँ कि समय भएन। नम्बर दुई, भारतको निर्वाचन र त्यसको परिणाम। निर्वाचन जब सम्पन्न भयो, त्राइमामको अवस्थामा यहाँका काङ्ग्रेस र कम्युनिस्टका नेताहरू देखिन्थे। अर्थात् नरेन्द्र मोदी भाजपाका जो नेता पनि प्रधानमन्त्री, उनको कथन अब की बार 400 की पार, एब्सोल्युट मेजोरिटी यदि भाजपाले ल्यायो भने उसले हिन्दू राष्ट्र भारतमा घोषणा गर्न सक्छ, मोदीको अहङ्कार बढ्छ।
400 की पार।
त्यसो हुँदा त हामी त काहीँ न काहीँबाट छायामा पर्छौँ, उनले भनेको एजेन्डालाई हामीले मानिदिनुपर्छ, वा पहिले हामीले केही कमिटमेन्ट दर्शाइसकेका छौँ, काहीँ न काहीँ उनको छत्र छायामा हामी छौँ। त्यसपछि पर्न सक्ने दबाब त्रासमा यिनीहरू छुल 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 भयो कुरा सुन्नमा आयो। तर नतिजा आउँदा भाजपाको बहुमत आएन, उनी नायडूको र अनि उत्तर बिहारका नीतिश कुमारको शरणमा पर्नुपर्ने स्थितिमै पुग्यो। त भाजपा कमजोर भयो, नरेन्द्र मोदी कमजोर भए। त्यसमा प्रसन्नता देखिन्छ। काङ्ग्रेस र कम्युनिस्टका नेताहरू उनीहरू भलाकुसारी गरेको, अनौपचारिक छलफल गरेको सूचनाहरू सबै थाहा पनि पाइयो। त यो के हो? यो दुई विषयको जवाफ दिनुहोस् त तपाईँ।
एउटा चाहिँ यो भारतको इलेक्सनसँग, अर्को चाहिँ अर्को सुरुमा कुन भन्नुभयो तपाईँले?
इलेक्सनको कुरा। अर्को सुरुमा चाहिँ जुन तपाईँ व्यवस्था कि यो नेतृत्वमा मात्रै भन्ने, यो एकदम संक्षिप्तमा बताइदिनुहोस् त।
मलाई लाग्छ दुईटा कुरा। यो व्यवस्था भनेको मा अहिले आएको संविधानमा केही कुरा त मिस्टेक भएका छन् होइन। अब संविधानै फेर्ने भन्ने सवालमा त मलाई अहिले नै देश जाला भन्ने जस्तो लाग्दैन होइन, त्यो आँट कसैले गर्ला जस्तो लाग्दैन। तर केही निर्वाचन प्रणालीहरूमा खोट चाहिँ छ होइन।
अर्थात् सुधार जरुरी छ भन्न खोज्नुभयो संविधान।
हो, केही निर्वाचन प्रणालीहरूमा केही खोट छ, त्यो सुधारको जरुरी देखिन्छ होइन।
र संविधानमै भन्नुहोस् न तपाईँको कि त संहिता हटाइदिए भइहाल्थ्यो, किन राख्नु पर्यो होइन? होइन भने जब संहिताको मर्म अनुसार कि त संहिताले चल्न दिनु पर्यो। संहिता यो देशमा संहिताको बहस चाहिँ एउटा एङ्गलबाट चाहिँ भएको होइन। खासमा संहिताको सबैको कुनै कुनै जात जाति समुदायभन्दा फरक ढङ्गले सबैको एसपाइरेसनलाई समेट्ने संहिताको एउटा मर्म के हो भने नेपाल जस्तो देशको लागि 6-6 महिनामा सरकार ढल्ने अस्थिर देशहरूमा अनि केन्द्रमा एउटा सरकार छ, युनिटरी सिस्टम छ, अनि केन्द्रको सरकार ढल्ने बित्तिकै पुरा देश राज्यविहीन भइजाने जुनले हामी 20 वर्षदेखि भोग्दै आएका थियौँ। संहिताले के गर्छ भने एउटा चिज, केन्द्रमा अस्थिर, हाम्रो जस्तो अस्थिर राजनीति भएको देशमा केन्द्रको सरकार 6-6 महिनामा ढलिराखोस्, ढलोस्, तर संहिता भयो भने प्रदेशहरू आफ्नो तरिकाले सरकार चलाइरहेको छन्, राज्यविहीन हुँदैन समाज देश होइन। अनि संहिताको एउटा फाइदा चाहिँ यो मुख्य चिज चाहिँ यो देशमा कहिले पनि बहस भएन कि, बुझ्नु भएन। तर यहाँ दुर्भाग्य के गर्दै भने त्यो चिज पनि हुन दिइरहेको छैन कि केन्द्रको गठबन्धनले होइन प्रदेशको सरकार ढल्ने भन्ने चिज त संहिताको स्वायत्तताको मर्मको होइन।
त नामको मात्रै संहिता भयो, नामको मात्रै प्रदेश सरकार बेतुको भयो, यस्तो ढङ्गले राख्नु जरुरी छैन भन्नुभयो।
यदि यसै गरी संहिता चलाइराख्ने हो भने त हटाइदियो भएको छैन, कि त पूर्ण रूपले स्वायत्तता दिनु पऱ्यो कि त हटाइदिनु पऱ्यो होइन।
ठिक,
एउटा बाटो यो डिक्लेयर गर्नुपर्छ हेर्नुहोस्, अब आउने दिनमा एउटा किता क्लियरै गरेर जानुपर्छ होइन। यसरी देशले धान्नै सक्दैन, झन् व्यवस्थाप्रतिको वितृष्णा पर्छ होइन, चल्दैन चल्दैन।
मतलब यो तरिकाले चल्दैन, चल्दैन।
दोस्रो चाहिँ समानुपातिक जुन प्रणाली छ होइन,
एकदम संक्षिप्तमा भनिदिनुहोस्
समानुपातिक प्रणालीमा एकचोटि पुनरावलोकन गर्नुपर्छ होइन। यसमा केही कुराहरू त गल्ती छन् होइन भने त किन अहिले मान्छे त्यसले निम्त्याएको विकृतिहरू त हामी देखिरहेको छौँ नि, श्रीमती साला साली श्री के के नातवातहरू तिनी कुराहरू छन् होइन, त्यो एउटा चिज छ। दोस्रो चाहिँ वित्त आयोगको परिकल्पना, संविधान नेपालको संविधानले के परिकल्पना गरे हो भने केन्द्रको सरकार भनेको सबै प्रदेशहरूको साझा सरकार हो, त्यसलाई इन्स्योर गर्ने भनेको जुन वित्त आयोग हुन्छ सबै प्रदेशहरू त्यहाँ बसेर स्रोत साधनको विभाजन गर्ने हो आपसी बसेर होइन। त्यसको परिकल्पना गरेको चिजलाई यदि त्यो नगर्ने हो भने हटाइदिउँ होइन, र छुट्टै तरिका अर्को कुनै विधि होइन भने अहिलेको अवस्थाले यहाँको सम्पूर्ण कुरा केन्द्रीकृत गरेर प्रदेश चल्न सक्दैन। यिनी कुराहरूमा संविधानमा संशोधन र या के न के फेरबदल गर्नु चल्दैन चल्दैन।
मतलब तदर्थमा चल्दैन भन्ने तपाईँको, यसमा सुधार जरुरी छ।
त्यस कारणले व्यवस्था भन्दा पनि अब लिडरसिपमै को समस्या देखिन्छ होइन। अनि
संविधानमा केही समस्या देखियो र नेतृत्वमा केही समस्या।
नेतृत्वमा त एउटा चिज अभियानै छेड्नुपर्छ यो देशमा, मुख्य दलका मुख्य नेताहरूलाई अहिलेको इलेक्सनबाट बिदा गरौँ भन्ने किसिमको सबै साना वैकल्पिक साना ठुला जे जति छन् सम्पूर्ण समाजको एउटा नारै बनाइदिए हुन्छ कि यिनीहरूबाट चाहिँ देश पार लाग्दैन।
एक अब भारतको सवाल,
त्यो भारतको सवालमा मलाई लाग्छ मोदीजीले हिजो आफ्नो गठबन्धनको उहाँले एग्रिमेन्ट गर्नुभएको छ एकदमै फास्ट होइन, कि उहाँले हिजो भर्खर उहाँले जति पनि उहाँको चुनावी गठबन्धन थियो एनडिएको, त्यसका सबै घटकका दलहरूका मान्छेहरू बसेर हामी सँगै छौँ, हामी युनाइटेड छौँ भन्ने सन्देश दिएर उहाँहरूले अब नयाँ सरकार बनाउनेतिर गइराख्नु भएको छ। सम्भवतः मोदीजी नै प्रधानमन्त्री अब बन्नु होला भन्ने कुरामा छैन।
तर यहाँको त्रास के हो थियो
अब यहाँको त्रासको कुरा गर्दाखेरि तपाईँले भनेको जुन प्रश्न छ, मोदीजी प्रधानमन्त्री आयो, उहाँ एकल सरकार बन्छ कि बन्दैन, एकल बहुमत मोदीको आयो भने त्यसपछि हाम्रो के हुन्छ, हामीले त केही गरेका छौँ होइन, हामी कुनै डार्क रुममा बसेर सम्झौता गरेका छौँ या कुनै वचन दिएका छौँ भन्ने कुरामा सायद चिन्ता त्यही नै हो उहाँहरूको। अनि त्यो भनेको अभियस सबैले बुझ्ने भाषामा यो देशलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने उहाँ कहीँ न कहीँ उहाँले प्रतिबद्धता दिनुभएको छ मलाई लाग्छ।
त्यो, के त्यसमा जाने सम्भावना तपाईँ देख्नु?
अनि उहाँहरूको वरि भनेको अब यो गठबन्धन यदि मोदीको सरकार पूर्ण बहुमत आएर सरकार बनेको भए त यिनीहरू कुनै न कुनै तरिकाले सम्झौता गर्थे होला जस्तो लाग्छ मलाई होइन। काङ्ग्रेसको एउटा बलियो घटकले त खुलेरै बोलिराखेको थियो होइन, प्रचण्ड पनि यसमा होइन।
अब त्यो के नेपालको हिन्दू राष्ट्रको अस्त्र चाहिँ कमजोर भयो यसको अर्थ?
नेपाली नागरिकभित्रको भावना एउटा हो होइन, तर तपाईँले भन्नुहुन्छ होइन अब भारतको सत्ताधारी दलहरूको प्रेसरले गर्नुपर्ने कुरा एउटा थियो होला उहाँहरूले गरेको होइन, वचन त्यसमध्ये एउटा होला, के के उहाँहरूले त मलाई लाग्छ गरे होला।
तर अहिलेको दिनमा आउँदाखेरि मोदीको जुन अहिले कमजोर स्थिति देखियो गठबन्धनमा, जुन उहाँले तुलनात्मक सोचे भन्दा कमजोर होइन छैन, तर उहाँको नेतृत्वमा सरकार बन्ने करिब करिब पक्का पक्की छ होइन।
तुलनात्मक कमजोर, सोचे भन्दा कमजोर, तर अब उनीसँग प्रतिस्पर्धै छैन अरूहरूको, के छ र?
धेरैले भनिरहेको छ उसको अर्को गठबन्धनको काङ्ग्रेस आइसँगको गठबन्धनका मान्छे नीतिश कुमारलाई त्यहाँबाट निकाल्न सकिन्छ, बीजेपीबाट उता राख्न सकिन्छ भन्ने मलाई लाग्छ। यहाँको नेता जस्तो उहाँहरूले एकपटक भनौँ न एउटा एजेन्डा लिएर चुनावमा गइसकेपछि त्यही एजेन्डा साझा एजेन्डा बनाएर निर्वाचनमा भोट मागिसकेपछि आजको भोलि नै उहाँहरूले आफ्नो अलायन्सबाट छुट्टिएर अर्को अलायन्समा जाला जस्तो त्यो लेभलको
अर्थात् नीतिश कुमार र नायडूले मोदीलाई बिट्रे गर्दैनन्, मोदी गर्दैन।
गर्लान् जस्तो लाग्दैन। त्यो लेभलको राजनीतिक संस्कार त भारतीय नेताहरूले मेन्टेन गर्छन् हेर्नुहोस् है।
हस्, धन्यवाद छ है त, धन्यवाद।
त्यही हो मेरो। हस् हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेन्द्र चौधरी, राजनीतिक विश्लेषक र एउटा अभियानकर्ता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।